यो 2081 साल असार 12 गते शुक्रबार भीषण वर्षाको बाढी पहिरो यो ख्याकु डाँडाबाट हाम्रो बेथानचोक 5 तल्लो भेग कामी डाँडा जाने खोपासी भङ्गाला मदनबास जोड्ने बाटोहरू पहिरोको भीषण अविरल वर्षाको कारण यहाँ क्षति भएको ठाउँलाई उद्धृत गर्दै हामी यस पैदल यात्रा गर्दै हामी हेर्नुहोस्, पानी नभएर पानीको हाहाकार छ, पानी बोकेर खानुपर्ने स्थिति छ हाम्रो। यस्तो यस्तो खोला माथिबाट डाँडाबाट आएको भिर पहिरो हेर्नुहोस्, यस्तो सानो खोल्सामा पनि यस्तो पहाड भिरबाट भीषण वर्षा बाढी पहिरोले गर्दा क्षतिग्रस्त हाम्रो मदनबास भङ्गाला कामी डाँडा जाने रोड तल्लो भेग कुनै पनि सम्पदा बाटोहरूलाई पर्वाह नगरी भारी बेल आएर चाहिँ एकदम यस्तो माथि माथि जङ्गलबाट चाहिँ हेर्नुहोस्, यस्तो भिर पखेर खोल्साबाट चाहिँ यस्तो खोलाको चाहिँ हेर्नुहोस्, ख्याकुको थिङटल हेर्नुहोस्, यहाँ उता पुरा भएको। हामी यस्तो खोला हामीले जिन्दगीमा यस्तो यो खोलाको ऊ चाहिँ खोला जस्तो अनुभव भइरहेछ। कुनै हामी हुन्छ नि मा
लग्यो के हो खानालाई? यही त सफाइ छ नि त, यही त लग्यो होला नि।
यही हो खाने पानी नि।
उयो धारा रहेछ।
खानेपानीको यस्तो छेद विच्छेद भएको छ बाटो,
ए मेरो ट्राउजर खोल्नु पर्ने क्या भिन्डेल जस्तो।
सबैजना जान नसक्ने स्थिति। यहाँ गाउँबाट सहर आउन केलमेल बाटो घाटो केही छैन। एउटा
नाम रहेछन् फेरि ड्राइभर मान थियो कि
ए गाडी हाल्छ नि हात्ती, यस्तो यस्तो बाटो अलिकति हिँड्न सहज बनाइदिनु छ। बाटो बन्दै गइरहेको छ अहिले।
पुग्छ।
ए डेन्जर माथिबाट हेर्नुहोस् त। ओहो, हामी
बेन गाडी अब लिक्रो नआइदियो कि
यहाँ त त्यो
रोलर भएछ नि
तपाईँको त्यो रोलरले किच्दै अलिअलि धुनु त्यस्तो त्यति अरे। यो चाहिँ त्यो बोतल थियो दुई तिनवटा
गाउँ हामी जन्मस्थान आफ्नो गाउँ मदनबासको
बाढी बाटो खोल्ने मात्र ल्याउने
घरमा जाँदैछौँ।
त मनाएको
यस्तो बिजोग बनाइदियो भीषण वर्षा पहिरोले गर्दा। हेर्नुहोस् गाइस,
हेर्न चाहिँ मलाई दिग्लेछ।
हेर भन्नु।
जाने क्रातोले याङ्दा ते तर मगना क्रास दिग्लसे फर्केर आउने होइन र बुटै लाएर आउनु पर्ने रहेछ नि।
हजुर ए
बुट लकमलको माया लाग्यो।
यस्तो बाटो छेदविच्छेद भएको छ। हामी बिहान 5 बजे काठमाडौँबाट बिहान खोबासी
यता भित्र भित्र जानु पर्ला।
पौरास हुँदै हामी ठ्याकु डाँडाबाट हामी आफ्नो गन्तव्य आफ्नो जन्मस्थानको यात्रा गर्दछौँ।
फेरि घोडासम्म गयो भने जाँदैन होला, यहाँबाट उ नै हिँडेको छ, लिक रहेछ नि, ऊ लिक भएपछि गाडी होइन।
हेर्नुहोस् यस्तो यो जुत्तालाई खुट्टालाई माया गरेर हुँदैन, आफ्नो ज्यान जोगाउँदै हिँड्ने हो।
आउन त्यहाँ अगाडि त्यहाँ छैन यिनले।
अब
अनि
माथि माथिबाट हेर्नुहोस् एकदम भीषण वर्षा भएको चाहिँ छेद विशेष भएको छ। हामी आफ्नो जन्मस्थान गाउँमा जाँदैछौँ। हामी बिहान 5 बजेबाट काठमाडौँबाट आइरहेछौँ। हामी अहिले 1 घन्टाको बाटो पार गरिसक्यौँ। ल आउनुहोस्, हेर्नुहोस् हामीलाई यस्तो 2072को भूकम्पले भन्दा पनि बढी क्षतिग्रस्त हाम्रो तल्लो भेगलाई कुनै निकायले पनि यस्तो अब आएर साहस गर्न केही पाएको छैनौँ। हामीहरू आफ्नै ठाउँको लागि हामी अब है हाम्रो यात्रा हामी गाउँमा पुग्न लाग्यो। अब 1-2 घन्टापछि पुगिन्छ होला। अब हेर्नुहोस् यस्तो बिजोग गरेर हामी आफ्नो जन्मस्थानको निरीक्षण गर्न हिँडिरहेछौँ। गाइस तपाईँहरू पनि आउनुहोला, आफ्नो गाउँठाउँलाई माया गर्नुहोला। हामी के बोल्नु छ? ल बोल।
के बोल्नु हो, मजाले हिँडिरहेछ।
ल साथीभाइहरूलाई केही ल ल गाइस तपाईँहरू देश विदेश भए पनि आफ्नो गाउँठाउँको के भइरहेछ केही जानकारी होला, केही हाम्रो च्यानल तीर्थ लामा @welcome 446मा सब्सक्राइब र लाइक कमेन्ट गरेर हेरिदिनु होला, सुझाव केही जानकारी दिनुहोला। हेर्नुहोस् पारी ठ्याकु डाँडाको भन्ज्याङ डाँडा हेर्नुहोस्, यत्तिकै उ छ हाम्रो गाउँको पनि। अब हामी पुगेर केही जानकारीहरू गरेनछौँ। हामी त्यति बेला हामी आफ्नो ठाउँमा आउनलाई सम्भव थिएन। हामी केही समय हामी आफ्नो गाउँमा आएर केही गर्न सक्ने त होइन। हामी आफ्नो जन्मभूमिको मायाले हामी आएर यहाँ गाउँघरमा आउँदैछौँ। साथी छ, कति गाह्रो छ, गाउँमा पानी छैन, बत्ती छैन, खाने कुराहरू छैन सबै। ल हामी है
पपुलर युट्युबरले त्यहाँ हेर्नु नि, त्यहाँ भटभटाएको छ यार।
हामी हेर्नुहोस्, आउनुहोस् तपाईँहरू यति टाढाबाट यसरी आउनुभएको छ, तपाईँहरू के छ केही बोलिदिनुहुन्छ?
सेकेन्ड होइन, भागिनको पानी पछाडिको।
ल बोल्नुहोस् है। ल माया त्यो पाउँछको गाह्रो छ भाइ।
साह्रै गाह्रो भयो दाइ, के गर्ने होला?
अनि रानी कोठा कुण्डला सिगोले राख्ने nga यो मुल मलाई कच्चेन
युसो मजो
ngaरा पाला कच्चा कच्चा।
बिजोग दसैँ झनै नजिक नजिक आइरहेछ।